धन्यवाद होस् है। साँच्चै नै प्रभुको अनुग्रहमा आज हामी यहाँ यसरी नयाँ ठाउँमा सेवा गर्न पाएका छौँ। तपाईँहरूले सबैलाई धन्यवाद, विशेष गरी जतिजनाले खट्नुभयो है, हिजो दिनभरि नै उहाँहरू खट्नुभयो, धेरै मिहिनेत गर्नुभयो है। म अचम्म लाग्यो, अस्ति त साउन्ड कस्तो हुँदै थियो, अहिले त मजाले साउन्ड सुन्दैछ है। अनि बाइबलले भन्छ हामी एउटा महिमादेखि अर्को महिमामा, एउटा सामर्थ्यदेखि अर्को सामर्थ्यमा, अनि एउटा बलदेखि अर्को बलमा जानुपर्ने। अन्त क्रिस्चियन लाइफ चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ बढ्ने कुरा हो है, बढ्ने कुरा हो। अनि मलाई यसो याद आउँछ, पहिला सुरु हाम्रो है मण्डली प्रभुले सानो अवस्थाबाट सुरु गर्नुभयो है। पास्टर बाउहरू, पास्टर मोहनहरू हुनुहुन्थ्यो। मलाई अझ मेरो भाइ अजय धर्मले भनेको कुरा याद आउँछ क्या, मलाई सायद मैले गल्ती गरेर डिगस मलाई मार्टिन दाजु स्नोरमा चर्च बनाएर आएको नि अरे। उहाँको भाइ, उहाँको साथी पास्टर मुन्नाको त्यहाँ चर्चमा पुरा मैले बेल्चा खाएँ क्या अरे, म त गइनँ, प्रभुले आशिष दियो नि मैले भनेँ। अन्त म त त्यता ठुलो चर्चमा थिएँ अब है। अनि चर्चमा हामी इन्टर चर्च टुर्नामेन्टहरू गर्थ्यौँ, त्यो ब्याडमिन्टन है, टेबल टेनिस के के प्रोग्राम हुन्थ्यो, उहाँहरूलाई पनि चिठी दिन्थेँ क्या, एटलिस्ट चर्च हो भनेर। उहाँहरू आउँदैन थियो, तर मैले दिन्थेँ, छुट्याउने थिएँ क्या, मैले छुट्याइनँ क्या, बेथलेहेम चर्चमा एउटा चर्च भनेर मैले मान्यता दिन्थेँ, चर्चमा पठाउँथेँ है। अन्त मैले भन्न चाहेको थिएँ, प्रभुले बिस्तारै हामीलाई उठाउनु भयो, आमेन। अनि यो माथि कुरा त के छ भन्दा हामी यस्तो दामी भयो है। पहिला हामी यहाँ माथि आउँदाखेरि त यस्तो माटो भुइँमा थियो, बिजुलीको तार पनि भित्र थियो है, अनि त्यस्तो थियो। अहिले मजाले एकदम कस्तो लाग्यो भने जुत्ता खोल्नु पऱ्यो आज, मलाई खुसी लाग्यो। कहिलेकाहीँ म त प्रेसबिटेरियन चर्चमा गएको जस्तो लाग्यो क्या। तर कुरा त के हो भने चर्च सिँगारिरहेको छ, हामी आत्मिक तौरले कति सिँगार्दछौँ, कुरा त्यो छ है। प्रभुले हामीलाई धेरै आशिष दिनुभयो है। सोच्दै नसकेको कुराहरू प्रभुले काम गर्नुभयो। जब परमेश्वरको अभिषेक आउँछ, पवित्रता काम हुन्छ नि, त्यति फलिन्छ। हामी जिरोबाट थियौँ, डाउनबाट थियौँ, बिस्तारै प्रभुले है उठाउनु भयो। अब माथि तल आउँछ, पछि एकदमै दामी चर्च हुन्छ। अनि मलाई लाग्छ धेरै मान्छेले उद्धार मुक्ति पाउँछ, धेरैजना भूतात्मा भाग्छ, छुटकारा पाउँछ। चर्च त्यही हो। हिजो म भन्दै थिएँ, हामी सङ्गति सङ्गति भन्छौँ। सङ्गति चाहिँ के को लागि भन्दा म प्रभु येशूलाई प्रेम गर्छु है, पास्टर पाउलले गर्नुहुन्छ, हामी सबैले गर्छौँ। सङ्गति त्यो हो जहाँ त्यही प्रभु येशूको चर्चा हुन्छ, त्यो हो सङ्गति। सिम्पल कुरा हो। यदि प्रभुको चर्चा भएन, अर्कै चर्चा भयो भने गल्ती हुन्छ त्यहाँ, त्यो त डेन्जर हो। प्रभुको बढी बढाइ, प्रभुको महामहिमा, प्रभुको उचाल छ भने त्यो सङ्गति हो, त्यो पर्पज त त्यो हो। यदि प्रभुको कुराहरू भएन भने चाहिँ त्यो समथिङ त्यहाँ रङ छ। हाम्रो फोकस चाहिँ प्रभुलाई जानुपर्ने हो। र हामी यसो वचनमा हेर्छौँ है, यहाँ हेर्दाखेरि हामी सिम्पल कुरा, मलाई प्रभु है प्रार्थना गरिरहेको थिएँ, मैले के वचन बोल्नुपर्छ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। प्रभुले मलाई चाहिँ याकुबको जीवनबाट एक दुईवटा कुरा बताउनु भयो। हामी धेरै सुनेको छौँ है, हामी सायद मैले बेसी भन्नु पर्दैन। अनि याकुब र एसाउ चाहिँ जम्लेहरू हो। अनि एसाउलाई याकुबले छकायो। अनि बाइबलले भन्छ उनीहरूले गर्भावस्था हुँदा नै त्यहाँ झगडा गर्थे अरे क्या। अचम्म लाग्यो मलाई, गर्भ हुने नानीले नै। अनि आमालाई साह्रो पर्थ्यो। लाइफ भन्ने कुरा चाहिँ कसो हुन्छ अरे, जब कन्सिभ हुन्छ है, गर्भधारण हुन्छ, त्यहाँबाट आउँछ। परमेश्वरले जीवनको सास फुकिदिनुहुन्छ। मैले भन्न चाहेको चाहिँ यहुदीहरूले चाहिँ कोही कसैको बर्थडे मन है, जस्तै नोभेम्बरको भयो, उनीहरू 9 महिना अगाडि नै त्यो बर्थडे भन्छ अरे, डेट ठिकै हो है। अनि बाइबलले भन्छ मरियमको सलाम सुन्दाखेरि गर्भ भएको बालक पनि उफ्रियो, खुसी भयो भन्छ नि, उसले सुन्दैछ भने रेस्पोन्ड गर्छ है। त्यही कारण म है आमा हुनेहरूलाई विशेष म भन्ने गर्छु है, जब गर्भावस्थामा नानी हुन्छ बेसी वचन पढ्नु, बेसी वचन पढ्नु, आराधना गर्नु, त्यो नानीले सुन्छ।
बेसी है वचनहरू घोषणा गर्नु, त्यो नानी ज्ञानी हुन्छ भन्ने गर्छ है। र हामी वचनमा जाउँ है, यस यो उत्पत्ति 35मा हामी पाउँछौँ। योभन्दा पहिला पनि यसो वचन हेर्दै गर्दा गर्दै हामी देख्छौँ याकुब चाहिँ जस्तो बेथेल भन्ने ठाउँमा दुईपल्ट गएको छ। पहिला चोटि ऊ त भाग्दाखेरि ला एसावले मलाई मार्छ होला भनेर है एउटा ठाउँमा पुग्छ, लुज भन्ने ठाउँ थियो, त्यहाँ ढुङ्गाको सिरेन लगाएर सुत्छ है। त परमेश्वरले त्यहाँ दर्शन दिनुहुन्छ, स्वर्गदूतहरू आउँदै जाँदै आउँदै जाँदै। अनि याकुबले त्यो ठाउँ अचम्म गरेछ भन्दा उसको नाम, त्यो ठाउँको नाम त्यो उसले के भन्छ त्यो बेथेल राख्छ। यो त स्वर्गको ढोका पो रहेछ भन्छ। बेथेल भनेको परमेश्वरको घर। प्रियहरू, जब हामी प्रार्थना गर्छौँ नि, वचन पढ्छौँ नि, स्वर्गको ढोका खोल्नुपर्छ। आमेन। यदि मानिसले स्वर्गबाट कुनै कुरा दिएका छ भने उसले केही पाउँदैन। स्वर्गको ढोका खोल्ने कुरा यो बेथेल यहाँ भन्छ है, परमेश्वरले भन्छ, हेर म तँसँग छु है, 28:15मा, त जहाँसुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु, किनकि मैले तँलाई भनेको कुरा नहुन्जेल म तँलाई छोड्ने छैन। अनि परमेश्वरले एउटा प्रमिस दिनुभयो। त्यति बेला बाइबल थिएन, त्यति बेला ओरल ट्रेडिसन थियो। बाइबल त पछि मोशाको समय लेखेको, अब्राहम इसहाक याकुबको बाइबल थिएन। पछि जब मोशा है यसरी मिश्र देशमा हुँदाखेरि परमेश्वरले उहाँलाई दर्शन दिनुभयो, अनि त्यति बेला बाइबल है तोरा भन्ने कुरा आयो। त्यति बेला ओरल ट्रेडिसनमा थियो, मान्छे सुनेको कुरामा परमेश्वरलाई विश्वास गर्थ्यो। उसको पिता पुर्खाले के भन्थ्यो कुरा त्यो के छ भन्दा अब्राहमले पनि वेदी बनाउँथ्यो, बनाएको ठाउँ जहाँ जहाँ जाँदै वेदी बनाउँथ्यो। इसाकले इनारहरू खोल्यो, धेरै इनारहरू खोल्यो। बेथेल उयो याकुबले किन प्रार्थना गरेको कुरा आयो। प्रिय राजा, हाम्रो पिता पुर्खाले गरेर प्रार्थनाहरू खेर जाँदैन। हेर्नुहोस्, जब हामी प्रार्थना गर्छ नि त्यो कुरा सर्छ, सर्ने कुरा हुन्छ। अनि यहाँ देख्छौँ है, याकुबले त्यहाँ बेथेल परमेश्वरले उसलाई दर्शन दिनुभयो, अचम्म कुरा भयो होइन। त्यहाँदेखि प्रभु त्यहाँ देख्छौँ हामी, त्यहाँदेखि याकुब कुस्ती खेलेको कुरा आउँछ। पेनियलमा कुस्ती खेलेर त्यहाँ 35 अध्यायमा आउँदा हामी जो नै त्यो वचन हेर्नु है, 35मा आउँदा के हुन्छ भन्दा याकुब धेरै नै धन सम्पत्ति हुन्छ, परमेश्वरले आशिष दिनुहुन्छ है, जेमा हात हाल्छ उसलाई आशिष दिएको छ। अनि त्यसपछि परमेश्वरले याकुबलाई भन्यो, उठेर बेथेलमा जा, फेरि पनि त्यही ठाउँमा जा जहाँबाट त गएको थिएस्। उसको चाहिँ बिहा गर्छ, उसलाई ऊ चट्टु हुन्छ मान्छे, एकदम सप्रान्त है, उसको नाममा झन् चट्टु हुन्छ, उसलाई पनि लडाउँछ। तर परमेश्वर चाहिँ याकुबमा भएको कारणले गर्दा याकुब फलवन्त हुन्छ, आशिष हुन्छ। प्रियहरू, आज अब्राहम इसहाक याकुब परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। आमेन। यो सिम्पल चर्च यसरी कसरी भयो? यो एउटा के भने एउटा साइन अफ ब्लेसिङ हो। हाम्रो मण्डलीमा आशिष छ। आमेन। हामी यहाँसम्म उठ्यौँ, प्रभु अझै गर्नुहुन्छ, त्यति मात्रै होइन है। अनि भन्दछ, अनि यसकारण याकुबले आफ्नो घराना र आफूसित भएको सबैलाई भने। अब योभन्दा अगाडि के भन्छ भन्दा रेबेका चाहिँ उसले चाहिँ घरको देवताहरूलाई चाहिँ लुकाएर ल्याएको हुन्छ, ढाँट्छ उसले, मैले के लुकाएको छैन भन्छ। याकुबले भन्छ नि, जसले लगेको छ त्यो मर्नै पर्छ, त्यस्तै हुन्छ। अनि हामी देख्छौँ रेबेकाबाट त युसुफ जन्मियो, त्यहाँदेखि रुँदै रुँदै उसले एकदमै प्रसुति पीडा एकदम बेसी भयो, लास्टमा मर्छ। त्यति बेला छोराको नाम चाहिँ बेन अमनी राख्छ, तर याकुबले बेन्जामिन राख्छ, son of my right hand. अनि बेन्जामिनको ठुलो भूमिका छ। युसुफ जुन चाहिँ छ नि यहुदा र अनि बेन्जामिन र त्यो दाउदको कुल है, त्यो एक हुन्छ। पछि बेन्जामिन कुलबाट चाहिँ कस्तो हुन्छ भने परमेश्वरले अचम्म काम गर्नुहुन्छ है। अनि पछि साउल पनि पाउल बेन्जामिन कुलबाटै आएको है। अनि son of right hand है। अनि ऊ त रुँदै प्रार्थना रुँदै गर्दाखेरि उसले नानी जन्माउँछ। प्रियहरू, आज हामी कतिको रुन्छ हेर्नुहोस् है। मैले यसो सिस्टर गुरुको त्यो किताब यसो हेर्दै रहेको थिएँ। म भारतवर्षमा आउनुभयो, पन्जाबमा धेरै वर्ष सेवाकाई गर्नुभयो। अनि के भन्दैछ भने प्रभुले भन्नुभयो त्यस यहाँको अवस्था देखाएर नि त्यही साह्रो रुनुभयो क्या, प्रभु मलाई आश्रय दिनुहोस्, आश्रय दिनुहोस्, म के गर्नु भनेर पुरा कति नै रोएर प्रार्थना गर्नुभयो।
त्यसपछि प्रभुले उहाँलाई एउटा विशेष दर्शन दिनुभयो अरे, एउटा ट्र्याक्स लेख भनेर। त्यो ट्र्याक्स चाहिँ को भन्दा चाहिँ हु is Jesus. हामीसँग धेरै मैले बाँडेँ अनि भनिन्छ यीशु को हुनुहुन्छ भने त्यो ट्र्याक्स जब छापियो, त्यो बाँड्न थाल्यो, हजार हजार मान्छेहरू प्रभु आए। आमेन। परमेश्वरको आत्माले उहाँलाई प्रकाश दिनुभयो। जब रुनुभयो, धेरै रुनुभयो, प्रार्थना गरेर क्या के गर्नुपर्ने अनि परमेश्वरले अचम्म काम गर्नुभयो। अनि यहाँ देख्दछौँ, तिमीहरू भएका सबै अन्य जातिका देवताहरू मिल्काइदियो। प्रियहरू, आज हाम्रो जीवनमा हामी बेथेलमा जानुपर्छ। परमेश्वर बेथेल परमेश्वरको घर, परमेश्वरको घर जाँदा हामी साथ कतिवटा कुराहरू मन परेको कुराहरू फ्याँकेको छैन भने प्रभुले भन्नुहुन्छ त्यो त फ्याँक्नुपर्छ। आज म एकदम दामी चिज हुन्छ, आफू आफूलाई शुद्ध गर, लुगाहरू फेर। परमेश्वर सिम्पल भन्नुहुन्छ, तिमीहरूको लुगाहरू फेर है, अनि आफूलाई शुद्ध पार, लुगा बदल्यो। गार्मेन्ट भन्ने कुरा, लुगा भन्ने कुरा चाहिँ यसले के देखाउँछ भन्दा आत्मिक अवस्था, स्पिरिचुअल गार्मेन्टले के देखाउँछ त एउटा त्यसको क्यारेक्टर, मान्छेको चरित्र, आत्मिक अवस्था। अनि कस्तो भन्दाखेरि यसले एउटा पहिचान पत्र पनि देखाउँछ, पहिचान पनि देखाउँछ। जब परमेश्वरले पुजारी नियुक्त गर्नुभयो हारूनलाई, विशेष पोसाक लगाइदिनु भयो। तुरिम हुमिम हुन्थ्यो, 12वटा कुलको चाहिँ एउटा ट्राइबको त्यो एउटा रत्नमणिहरू हुन्थ्यो, अलग गरेको। त्यो र जब हामी प्रभु येशूले हामीलाई पाप क्षमा गर्नुभयो, हामी आत्मिक तौरले हाम्रो वस्त्र अलग भएछ। हामी अलग भएछ। हामी प्रभुले जब हेर्नुहुन्छ हामी आत्मिक तौरले हामी अलग देख्नुहुन्छ। हेर्नुहोस् है, वस्त्र भन्ने कुरा इम्पोर्टेन्ट हो। अनि यसो विचार गर्दाखेरि हेर्नुहोस् है, लुगा बदल्यो भन्छ, किन? किन भन्दा अचम्म कुरा छ है, हामी साँच्चै लुगा त बदलिनु पर्दैन त, आत्मिक तौरले बदलिनुपर्छ। यहाँ भन्छ तिमीहरूसँग भएको आफूले शुद्ध लुगाहरू फेर र हामी बेथेलमा जाऊ, मेरो दुखाउ दिनु भने, पुकारा दिनु भने मसित भने परमेश्वर त्यहाँ वेदी बनाऊ। जब त्यो यसै कारण तिनीहरूले आफू आफूसित भएको अन्य जातिको देवताहरू आफ्नो आफ्नो कानमा भएका कुण्डलहरू फ्याँकिदिए। यसले एउटा के भन्छ त्यही धेरैजना थियोलोजीले भन्छ यो कुण्डल चाहिँ कस्तो हुन्छ भने देवताहरूसँग चाहिँ एउटा गभर्मेन्ट गरेको हुन्थ्यो अरे। मैले भने त्यति बेला बाइबल थिएन, त्यो फ्याँकिदियो। फ्याँकेर कहाँ भन्थे बज्रको रूपमा ओक ट्रीमा भित्र भित्रमा दबाए। त्यसपछि के भयो भने याकूब पहिला एसाउसँग भाग्दै डराउँदै डराउँदै गएको थियो, ला मलाई मार्छ होला भन्दा। जब उसले लुगा फेर्यो, कुण्डल फ्याँक्यो, देउता देवीहरू मिल्काइदियो, त्यसपछि के भने जब तिनीहरूले आफ्नो यात्रा सुरु गरे त परमेश्वरको त्रास वरिपरि सहरमा फैल्यो। आमेन। यहाँ अचम्म चेन्ज भयो। पहिला यो भाग्ने मान्छे डर सरै थियो, जब उसको जीवनमा शुद्धता आयो, जब उसको जीवनमा एउटा है भनौँ भने एउटा परमेश्वरको कृपा आयो, जब उसको पवित्र भयो, तब के भयो भने त्रास फैल्यो। Holiness is a powerful tool. जब हामी प्रस्ताव गर्छौँ, पापबाट हामी आत्मिक तौर हामी शुद्ध हुन्छ नि, त्यसको डर फैलिन्छ। आमेन। शैतानले क्लियर भनिदिन्छ, क्लियर भनिदिन्छ है कि बेथेलको पावरफुल विचारले चाहिँ जबसम्म हामी कुण्डलहरू राख्छौँ, मनपर्ने कुरा यत्तिकै राखेको हुन्छ नि, तबसम्म के पनि हुँदैन। अहिले एकछिन हामी प्रभु खाने गएर हामी भनौँ, प्रभुले आफ्नो केही कुण्डलहरू छ होला, मनपर्ने कुरा तपाईँलाई मन नपर्ने कुरा म फ्याँक्न चाहन्छु, तब के हुन्छ, हाम्रो जीवनमा त्रास फैलिन्छ। एकजना प्रभुदास है बबी कुइनाले भन्दैछ कि यसरी भनेको छ, धेरैचोटि हामी दुष्ट आत्मा डाँट्छौँ है, त्यो हाम्रो अधिकार दिनुभएको छ, ठिकै हो, तर वास्तवमा त्यो परमेश्वरको उपस्थिति आउँदाखेरि दुष्ट आत्मा आफै भाग्छ अरे। हेर्नुहोस्, हामी त्यो वास्तवमा हामी त्यो टप लाइन बेसीको हो। आमेन। हामी माथिल्लो तलाको आशिष हो। परमेश्वरले अब्राहम, इसाक, याकूब, इजरायललाई किन आशिष दिनुभयो? उनीहरू राम्रो भएर होइन, उनीहरू राम्रो भएर होइन, उनीहरू कम्ती सानो जातिको किन आशिष दिनुभयो? त्यो देखाउनु भयो कि यिनीहरूले यस्तो आशिष भएर अन्य जातिहरू पनि एट्र्याक्ट हुनुभयो। परमेश्वर त्यस कारणले चुन्नुभयो। प्रभुले त्यस कारण कभनेन्ट गर्नुभयो। इजरायल जातिले पुरानो नियममा चाहिँ उनीहरू एकदमै ब्लेसिङ हुन्छ, त्यो अरू मान्छे चाहिँ एट्र्याक्ट हुने। तर के भयो दुःख लाग्दो कुरा, जब इजरायलीहरूले अन्य जातिको पूजाहरू गर्न थाले, मूर्ति पूजा गर्न थाले, पाप गर्न थाले, उनीहरू बन्दना गरे। सिम्पल त्यही असर। हामी परमेश्वरको पवित्र जाति हो, पुजारीहरू हो, जब हामी शुद्धता हुन्छ, हामी ब्लेसिङ हुन्छ, आमेन। जब हामीमा कम्प्रोमाइज हुन्छ, हामी के हुन्छ, हामी तल जान्छौँ, श्राप आउँछ। सिम्पल कुरा हेर्नुहोस् है, परमेश्वरको नियम त सफा छ, सबैलाई लाग्छ। अनि के भन्थ्यो यहाँ भन्दछ, गार्मेन्ट अघि नै भने लुगाले के देखाउँछ, पहिचान देखाउँछ है। गार्मेन्टले के गर्छ, अलग गरेको हुन्छ। जब युसुफलाई के देखाउँछ अरे, ईश्वरको जस्तै देखाउँछ। जेलमा हाल्यो बिचरा है, हामीलाई थाहा छ, जेलमा हाल्दा हाल्दै कैदीहरूलाई विशेष लुगा लगाइदियो। जब परमेश्वरको आत्माले उसलाई काम गर्यो, सपनाको अर्थ देखायो, तब के गर्यो फेरि उसको लुगा फेरिदियो। हेर्नुहोस् है, फर्स्ट तिमीलाई के भने 41:42 उत्पत्तिमा फराले लुगा फेरिदियो। यसमा चाहिँ फराले परमेश्वर जस्तै देखाउँछ। फरा त धेरैचोटि हामी शैतान भन्ने प्रचार गर्छ, संसारमा प्रचार गर्छ, त्यति फराले औँठी दियो, अधिकार दियो, लुगा फेरिदियो। कस्तो लुगा लगाएर, दामी लुगा, रोयल राजा लाउने लुगा, टप क्वालिटी लुगा। के हो, जब हामी प्रभुमा आउँछौँ, प्रभुले लुगा लाउनुहुन्छ, आमेन। हेर्नुहोस् है, अनि के भन्ने, त्यसको उसको अधिकार आयो सारा यो के भने इजिप्टमा उसको अधिकार चलायो अरे है। राजा त नाम मात्रै, सबै अधिकार चाहिँ युसुफले देख्थ्यो। प्रियहरू, आज हामीले आफ्नो अधिकार बुझ्नुपर्छ, आमेन। अधिकार बुझ्दैन हामीसँग प्रार्थना, हामीसँग साँप बिच्छीमाथि कुल्चने अधिकार दिएको छ। जब हामी अधिकार चलाउँदैन नि, तब के हुन्छ, दुष्टले अधिकार खोज्छ। म अस्ति नै भनेन तपाईँलाई, नेपालमा जुन प्रकारले एउटा झुटो शिक्षा आएको छ, धेरै प्रभावशाली भएको छ, सत्य उयो भन्ने कुराहरू त्यो किन भयो भन्दाखेरि मण्डलीले जब अधिकार चलाएको छैन नि, उनीहरूले मैले भने नि के हुन्छ भने अन्य भाषा बोल्छ, प्रार्थना गर्छ, जाति हुन्छ, सबै हुन्छ, तर कुरा के छ भन्दा जब कम उनीहरूले के हुन्छ भने जे गर्दा पनि हुन्छ, मूर्ति पूजा नगरेर रक्सी खाँदा पनि हुन्छ, व्यभिचार गर्दा पनि सबै हुन्छ, रङ हेर्नुहोस् है। तर है मैले तपाईँलाई अस्ति पनि भने, हाम्रो पास्टर विवेकले प्रार्थना गर्दा प्रभु यो किन यस्तो भएको भन्दा चाहिँ प्रभुले भन्यो अरे मण्डलीले अधिकार चलाएको छैन। हामी प्रभुको, हाम्रो आइडेन्टिटीको, हामी साधारण व्यक्ति होइनौँ। जब हामी बुझ्छौँ यो कुरा, हामी के हुन्छ, हाम्रो समस्याहरू भिन्दै हुन्छ। एकपल्ट धेरै भयो वर्ष अगाडि है, हाम्रो पास्टर निलुले एउटा भनेको भयो वचन मलाई एकदमै लाग्यो है। तपाईँले यहीँ प्रचार गर्नुभएको थियो उहाँले। सानोमा थियो है, क्विन भिक्टोरिया सानो हुँदा 6-7 वर्ष हुँदा अरे के भयो अरे, एक दिन दरारबाट भागेर गयो अरे। सानो सानो नानीहरू, नोकरको नानीहरू खेलेर लुगाहरू पुरा मैला बनायो अरे क्या। आऊ तिमी आऊ, यहाँ बस्नु हुँदैन भनेर मानेन नानी है, नानी त बुझ्दैन के हो त्यो भन्दा, सानो नानी भरे एकजनाले उसलाई बिस्तारै कानमा कुनै कुरा भन्यो अरे क्या। त्यहाँदेखि स्वाट्ट नानी फर्क्यो अरे, नानी गयो अरे क्या। उसले बुझ्यो म त रानी हो, उसको दाजुभाइ थिएन नि, पछि भविष्यमा म रानी हुन्छु। त्यहाँ चेन्ज गरेर क्या, त्यहाँ कहिले पनि गएन अरे। त्यसै उसले बुझ्यो म चाहिँ खासमा यसको लागि जन्मेको होइन, मतलब त्यो सब छुट्याउनु भनेको होइन है, उसको चाहिँ भिन्दै, उसको रोयल राजकीय घरानामा जन्मेको, उसको भिन्दै सोच हुनुपर्छ। उसले बुझ्यो म त यहाँ होइन, म अलग लुगा लाउनुपर्छ। त्यहाँ त्यो दिनदेखि चाहिँ उसले कहीँ पनि गरे, कहिले पनि गएन अरे। त्यो र हामी जब हामी प्रभुले हाम्रो पाप क्षमा गर्नुहुन्छ, हामी नयाँ भएको हुन्छ, आमेन। हामी शुद्ध भएको हुन्छ, हामी शुद्ध भएको हुन्छौँ। यहाँ के भन्दैछ भन्दै गार्मेन्टले के देखाउँछ भन्दै एकदम तयारीपन है। हामी देख्छौँ मत्ती 22मा बिहाको भोजको एउटा उखान प्रभुले भन्नुभयो। त्यहाँदेखि एकजनाले के भन्छ भने लाउने वस्त्र लगाएको थिएन, बिहाको वस्त्र लगाएको थिएन, उसलाई चाहिँ निकालिदियो। त्यति बेलाको जमानामा चाहिँ बिहामा आउँदा पनि विशेष वस्त्र लाउँथ्यो अरे, होस्टले दिन्थ्यो अरे।
यहाँ त्यस्तो हुँदैन है। तर त्यो मान्छे चाहिँ उसलाई इन्भाइट गरेको थियो, त्यो लुगा लगाएन, त्यो गल्ती उसको हो, उसले किन्नु पर्ने थिएन, उसलाई दिन्थ्यो। हेर्नुहोस् है ल है, म त्यो तपाईँले बुझ्नुहुन्छ। भनेको अर्थ चाहिँ परमेश्वर जब हामी पश्चाताप गर्छौँ, हामी नयाँ सृष्टि गर्छौँ, प्रभुले हामीलाई आत्मिक पोसाक लगाइदिनुपर्छ। आमेन। हामी त्यो कुरा याद गर्नुपर्छ। म शुद्ध भएको छु, अलग गरेको व्यक्ति हो, म अलग भएको छु, मेरो आइडेन्टिटी भिन्दै छ, म संसार भयो, संसारमा छु, संसार भइन, मेरो चेन्ज, म अथोरिटी, म भिन्दै छु। हिजो अस्ति एकजना प्रभुको दासको है, एउटा प्रभुको दासको ठुलो एउटा उसको स्क्यान्डल भयो। मलाई पनि एकजनाले चिठी मेसेज गरेको थियो, भने मान्छेले मलाई त भने म उसलाई कन्डेम गर्दिनँ, उसलाई त साँचो पश्चाताप गर्नुपर्छ। सिम्पल कुरा, उसलाई आज म कन्डेम गर्दैन, इङ्ग्लिसमा लेख्थेँ, उसलाई कन्डेम त गर्दैन, उसलाई त, तर उसलाई साँचो पश्चाताप गर्नुपर्छ, झुक्नुपर्छ। यस मैले गल्ती गरेँ, त्यति उसको पर म त कसैलाई भन्न सक्दिनँ। तर कुरा के छ भन्दाखेरि लुगा लाउँदाले के देख्छ भने हामी रेडिनेस तयारी हुनुपर्ने। प्रिय र तपाईँलाई थाहा छ, हाम्रो थुवाको बिहामा हामी एक दिन हुँदैछ, हामी सबैजना जानुपर्छ। आमेन। हाम्रो दुल्हा आउनु हुँदैछ, हाम्रो पनि आत्मिक तौर एक दिन बिहा हुन्छ। हेर्नुहोस् है, त्यो प्रभु त्यो कुरा बताउनु भएको। अनि के भन्छ भन्दा अथोरिटी है, अब अघि हामी पढ्यो, विषय बाइबल हेरौँ है, लुका 15मा है, बहिनी यहाँले पढ्नुभयो, लुका 15मा चाहिँ हामी सुनिरहेको पद है, धेरै उडन्त पुत्रको विषयमा सुनिरहेको पद, यो पद यहाँ 20 पदमा भन्छ, हामी सबैलाई थाहा छ है, कान्छा छोरा सबै धन सम्पत्ति नष्ट गर्यो है, वेश्यासँग उसले जीवन बितायो, मोज मजा गर्यो, जब दुःख पऱ्यो उसको साथीहरू कोही पनि आएन। हेर्नुहोस् है, कोही पनि आएन, उसलाई छोडिदियो। लास्टमा चाहिँ सुँगुर चराउने काममा सुँगुरको चारो खाने अवस्था भयो। यहुदी मान्छे, यहुदीहरूले सुँगुर मासु खाँदैन, त्यस्तो अवस्था लास्ट स्टेजमा पुग्यो, पुरा गरिने ठाउँमा। त्यति बेला के भयो अरे, तब त्यो उठेर आफ्नो बाबुकहाँ गयो, तर त्यो टाढा टाढै छ त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरे औ दौडेर गई त्यसको गलामा तिनले अगालो हातले त्यसलाई चुम्बन गरे। आमेन। त्यो गनाउने छोरा किन त्यो अचम्म लाग्यो क्या मलाई। अस्ति त्यो एउटा किताब पढायो, मलाई मजा लाग्यो क्या। यदि त्यस्तो गरेको भने यीशु प्रभुको समयमा नि यदि कसैले मेरो है एउटा इनहेरिटेन्स, मेरो सम्पत्ति देऊ भनेर गएपछि चाहिँ फर्केर आयो भने चाहिँ भयङ्कर बेइज्जत हुन्थ्यो अरे। म घर छोडेर जाँदैछु, फर्केर आएर दुःख पाएँ भने त भयङ्कर बेइज्जत हुन्छ। सबै गाउँको मान्छेहरूले नि ए हेर्दा ऊ राखेर यस्तो खेलिएर आउँथ्यो अरे, खेली ए यसको बेहोरा छैन, ए बाउले त के भन्थ्यो अरे, ला मेरो छोरा आउँदै देख्यो भने ला मान्छेले यसलाई लास पार्छ होला, सबै मान्छेले यसलाई खिसी गर्छ होला, यसलाई दोष लाउँछ होला, न त्यो नगरोस्, म कुदेर कुद्दै गर्छ। आमेन। परमेश्वरको प्रेम। एकपल्ट म क्लास 11 पढ्थेँ कि, मेरो साथी राजु सुन्दास भन्छ है, सातमा केटा, पोस्ट अफिसमा काम गर्नुहुन्थ्यो, रिटायर भयो अहिले गान्तोकमा। उसको दाजु चाहिँ ठुलो अफसर थियो कि एग्रिकल्चरको क्या। मलाई साह्रो पर्दा म दाजुलाई फोन गर्थेँ, सुन्दा सरलाई, सर यस्तो भयो भने 105 दिन स्ट्राइक कति लामो एक्सप्लेनेसन कल आयो, के लेख्ने म अफसर कलकत्तामा छ, दाजु के गर्नु भने भाइ यसो गर यसो गरेर सिकाउँथ्यो। एकपल्ट के भन्थ्यो, हामी बेला बजारमा घुम्दै थियो कि ऊ तल के झगडा हुँदैछ के हुँदैछ सुन्यो क्या, त्यो बेला म गएँ, भरे के भयो भन्दा दुःख लाग्दो कुरा, त्यो टोल ग्यारेजको छेउमा त्यहाँ एउटा लज थियो, त्यो लजमा चाहिँ एकजना दाजु जुन म त सानै थिएँ, उसले त्यहाँ केटी लगेर रुममा राखेको छ। त्यहाँदेखि केटा सबैजना भेला भयो, भरे गयो क्या, त्यो केटालाई जस्तो नान्चाकोले हेरेर रगतै रगत निकाल्थ्यो। त्यो केटीलाई पनि यसो भोल्टेज स्कुल पढ्दो रहेछ, घिसाएर ल्यायो कि त्यो केटाले कैँचीले केस काट्थ्यो क्या, नरम भयो क्या, सबै चिकचिक भयो बिचरै बाउ आयो, बाउ चाल पायो, बाउ कुदाएर छप्प अँगालो हिँड घर भनेर लग्यो क्या, सट्ट लग्यो क्या त्यहाँ बागदार केटाबाट कता लग्यो होला घर कतै थियो होला। भोलिपल्ट कुरा गरेँ क्या, ए हिजो कस्तो भयो भाइ है भने राजुले भने, मैले भने क्या बिचरा त्यो बाउलाई त माया लाग्यो, म सबै दोष लाउँथेँ, यसो केस काट्थेँ भने माया गर्ने मान्छेले एकजना उसको त बाउ, यो छोरा पनि त्यस्तै भयो, सबै दोष ए यसले गल्ती गर्यो, यसलाई ए निकाल्दै हुँदैन, यसलाई औँला भन्दै हुँदैन। परमेश्वरको हामीले कस्तो माया गर्नुहोस्। आमेन। छ्या पस्छ भन्दै गर्नु मान्छे आइज, उसले के गर्यो भन्दैछ, मिठो कुराले उसको जीवनमा के भन्यो, त्यति मात्रै गरेन। हेर्नुहोस् है, बाउले के गर्यो, त्यो वचन अस्ति है पास्टर बाउले हेरेर मिठो सुन्नु अँगालो हालेर त्यसलाई चुम्बन गरे। अस्ति हामीले कोरियाको पास्टरले हामीले भन्नु भएन, चुम्बन गरेको गरे गरे क्या, किनभने यो नयाँ नियम चाहिँ प्रेजेन्ट इन्डिफिनेट कन्टिन्युस टेन्समा लेखेको। ईश्वरले हेरेर हेरिरहनु, विश्वास गरेर विश्वास गरिरहनु हो, विश्वास गरेर होइन, इन्डिफिनेट कन्टिन्युस टेन्स। त्यहाँदेखि के भने उसले प्रस्ताव गरेपछि 22 पदमा भन्छ, तर बाबुचाले त्यो आफ्नो दासहरूलाई चाँडो त्यस असल लुगालाई यसलाई लगाइदियो। किन लुगा लगायो? उसको आइडेन्टिटी चेन्ज भयो। ऊ नोकर, मैले भन्दै थिएँ म नोकरै हुन्छु, दासै हुन्छु, होइन, त्यो छोरा नै हुन्छ। आमेन। छोरा छोरा नै हुन्छ। आमेन। छोरा छोरा नै हुन्छ नि। पहिला भन्थ्यो नि हाम्रो आइजक है, पास्टर आइजकले भन्नुहुन्थ्यो नि, छेत्रीको छोरा छेत्री हुन्छ अरे नि, बाउको छोरा छोरा नै भयो। बाउले भने उसको लुगा बदले, उसलाई नुहाइधुवाइ गर्यो, आनन्द मनायो। के भन्यो, खुट्टामा जुत्ता लगाइदियो, त्यसको हातमा औँठी पनि दियो अरे। हातमा औँठी, बाइबल भन्छ किन औँठी दिएको? औँठीले के दियो? अधिकार। त्यतिखेर सिल गरिदियो, ठ्याक्क औँठीलाई सिल गरिदियो, अधिकार दियो, सबै रेस्टोर भयो। प्रियलाई आज हामी बेथेलमा प्रार्थना गर्नु जान्छौँ परमेश्वर घरमा। हाम्रो पुरानो लुगा त बोकेको छैन, अझै हामीलाई त्यो पुरानो लुगाहरू त्यसो छ कि? यहाँ भन्दैछ है, प्रभुले भन्नुहुन्छ हामी त्यो अधिकार दिएको छ। बर्तिमाईको जीवनमा हामी पाउँछौँ, जब उसले खास्टो फ्याँकेर फ्याँक्यो तब चङ्गाइपछि उसले खास्टो फ्याँक्यो क्या। त्यति बेला मैले भने नि, त्यति बेलाको जमानामा माग्नेहरूलाई विशेष एउटा पोसाक लगाइदिन्थ्यो क्या। एउटा पोसाक लगायो भने यो त माग्ने हो थाहा पाइहाल्थ्यो, स्पेसल गार्मेन्ट लाउनु पर्थ्यो अरे। तर के भयो, चङ्गाइपछि उसले के फ्याँकिदियो। आमेन, फ्याँकिदियो छैन। त्यसले के देखाउँछ भने मर्कुस 10 छिटो छ, मर्कुस 10:50 उसले फ्याँकिदियो। त्यसले के देखाउँछ भने बर्तिमाईले त्यो पोसाक चाहिँ कहिले पनि आएन। हेर्नुहोस् है, त्यो चाहिँ माग्नेको पोसाक थियो। बर्तिमाई भन्दै अब के भन्थ्यो, त्यो त पास्ट थियो, पास्ट ओल्ड आइडेन्टिटी, पुरानो होइन, पुरानो आइडेन्टिटी थियो। बर्तिमाई नयाँ भयो। कसरी नयाँ भयो, किन भयो? उसको कपडा चेन्ज भयो। आमेन। बर्तिमाई पहिलादेखि बर्तिमाई थियो, धेरै वर्ष त्यही लुगा लाउँथ्यो, माग्ने थियो, अन्धा थियो, जाति भयो। अब के हो चेन्ज चाहिँ कसरी भयो भन्दा त उसको लुगा नै चेन्ज भयो। आमेन। बर्तिमाईले आँखा जाति भएर त्यही लुगा लगाएर भए त खेला खतम हुन्थ्यो, माग्ने माग्ने नै हुन्थ्यो। तर बर्तिमाईले लुगा चेन्ज भयो, उसले फ्याँकिदियो। हामी पनि त्यस्तै हो प्रियहरू। परमेश्वर आत्माले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ है, हाम्रो हार्ट चेन्ज गर्नुहुन्छ, हृदय हृदय। प्रिय, नयाँ नियममा त कस्तो भने हामी देख्छौँ, पुरानो नियममा त हामी चोरी नगर, हत्या नगर, व्यभिचार नगर, ठिकै हो, त्यो है वचनले भन्छ। नयाँ नियममा त के छ त, कसैलाई हामी कसैलाई कुदृष्टिले हेरेको छ भने अघिबाटै त्यसलाई व्यभिचार गर्छ। हार्ट राम्रो हुनुपर्छ, हार्ट राम्रो हुनुपर्छ, हार्ट राम्रो हुनुपर्छ। हृदय प्रभुले हृदय हेर्नुहुन्छ। पुरानो नियममा चाहिँ के छ, एक्सटर्नल छ, त्यो ल देखाउँछ, ल हृदय। जब प्रभु श्रीले हाम्रो जीवनमा हृदय चेन्ज गर्नुहुन्छ, होइन, हृदय चेन्ज हुन्छ, हार्टले चेन्ज हुन्छ भित्रबाट। कस्तो भन्दै जोसैले के गर्दै पुतले भाँच्छ, क्याटरपिलरले पुतले भाँच्छ। मैले अस्ति भन्दै थिएँ, अस्ति म गाडीमा त्यो घरमा चर्च आउँदै गर्दा हाम्रो घरमा यस्तो दामी पुतली आयो क्या, सही फुल्ला बस्यो क्या। तिमीलाई उसलाई भने क्या, ओए पुतली हेर न हेर भने उसले हेरेन। यति ठुलो पुतली थियो, मिनो बोजू थियो, गाडी चलाउनु हामी चर्च आएको। म त सोचेँ क्या, पुतलीलाई मैले खेदेको होइन, ऊ आफै आएको, किन आयो? जहाँ फुल छ त्यहाँ आउँछ। आमेन। जहाँ परमेश्वरको उपस्थिति हुन्छ, आराधना हुन्छ, वचनको प्रकाश हुन्छ, त्यहाँ पवित्रता अभिषेक आउँछ। सिम्पल कुरा। हामी पुतलीलाई आइज भन्नु पर्दैन, ए आइज न भन्नु पर्दैन।
है, फुल लगायो भने आफै उनीहरूले एट्र्याक्ट गर्छ। प्रियहरू, आज हामीले हाम्रो जीवनमा के हामी प्रभुले एट्र्याक्ट गर्दछ? कति सिम्पल हो। बाइबलमा धेरैवटा पोसाकको विषयमा लेखेको छ। यशैया 61:10 भन्छ मुक्तिको पोसाक लगाइदिनु भएको छ हामीलाई, गार्मेन्ट अफ साल्भेसन है, धार्मिकताको पोसाक पनि लगाइदिनु भएको छ। यशैया 61:10। यशैया 61:3 भन्छ प्रशंसाको पोसाक लगाइदिनु भएको छ अरे, प्रशंसाको पोसाक। पहिलो पत्रुस 5:5 भन्छ नम्रताको पोसाक लगाइदिनु भएको छ। एफिसी 6:10 देखि 8-18 सम्म हेऱ्यो भने चाहिँ आत्मिक हतियारको पोसाक लागेको छ। We are soldiers. अस्ति आमा सेवा माथि भयो है, अञ्जना बहिनी भएको थियो, म सञ्जय भाइले गएँ, हामीले गाडी लिएर त्यो आर्मीको बाटोको इनाम पनि थियो। मैले भने क्या, वा हेरेन आर्मीको कपडा त कस्तो सफा हो, पुरा धुवा लागेको थियो, कस्तो सफा हो, एउटा मैला पनि छैन। आर्मीहरू ड्रेस लगाएको छ, जुत्ता टलिक्क टलेको छ, कस्तो स्थिर लागेको छ, छक्कै पऱ्यो। यसो सोचेँ के हाम्रो हात हतियारहरू लाउँदा हामी टल्केको छ? बाइबलले भन्छ आत्मिक हतियारहरू। आर्मीमा कस्तो हुन्छ हेर्नुहोस् त, सार्प हुन्छ, एउटा मैला पनि छैन। मैले भने कस्तो सफा, दुर्बिनलाई जान देख्नु चाहिँ छुट्टिहाल्छ, छुट्टिहाल्छ, अलग्गै चिटिक्क छ। जब आदम र हव्वाले पाप गर्यो, उनीहरू नाङ्गे भयो, मैले तपाईँलाई भनेको, अनि प्रभुले एउटा पशु मार्नुभयो थियो है, त्यो पशुको नाम त लेखेको छैन, त्यहाँ पशु कानाकोत भनेर शब्द चलाएको छ हिब्रू भाषामा। त्यो चाहिँ बेहुलीले लाउने लुगा, भित्र लाउने इनर गार्मेन्ट, त्यो लुगा लगाइदियो अरे क्या। भनेको अर्थ चाहिँ म एक दिन चाहिँ म मेरो दुलही तयारी गर्छु। आमेन। जब हामी प्रकाशको किताब देख्छौँ है, प्रकाशको अन्तिम पुस्तक बाइबलमा देख्छौँ, 19 अध्यायमा हेरौँ न वचन है, अब यहाँ लेखेको छ थुमाको बिहाको विषयमा लेखेको छ, वचनमा लेखेको छ। यहाँ के भन्दछ भन्दा परमेश्वरको वचनले भन्छ थुमाको बिहा 19:7-8 पदमा है, 7 भन्छ, हामी रमाउँ, अत्यन्तै खुसी हौँ, उहाँलाई महिमा दिउँ, किनकि थुमाको विवाह दिन आएको छ र उहाँकी दुलही आफै तयारी हुँदछन्। आमेन। तयारी हुँदैछन्। त्यो क्लाइमेक्स पहिला सुरु डाङ्गै बनाइदियो, शैतानलाई खोजेको थियो। हिब्रूमा भन्छ आराम आराम भन्ने शब्द चलाएको छ क्या। परमेश्वर त्यति बेला नि आदमलाई के लुगा लाग्थेन? कस्तो लुगा लाग्थ्यो? त्यो महिमाको लुगा लाग्थ्यो। आमेन। आराम भन्ने शब्द चलाएको छ, महिमाको लुगा लाग्थ्यो। जब पाप गरेर सत्य हरायो, नाङ्गे भयो। यहाँ भन्दछ किनभने उहाँको दिन आएको छ र उहाँको दुलही आफै तयारी हुन्छ। तिनले पहिरनलाई मेन सुती लुगा, चहकिलो र चोखो कपडा दिएको थियो, किनकि मेन सुती लुगा सन्तहरूका धार्मिक कामहरू हुन्। आमेन। मिठो कुरा रहेछ है। मेन चहकिलो हो है, ग्लोरी, ग्लोरी चहकिलो बल्ने कुराहरू क्या, लाइट आउने कुराहरू क्या चहकिलो हुन्छ। त्यो लाइट क्लाइमेक्स हो। त्यो हामी एक दिनै के हुन्छ तपाईँलाई थाहा छ, हामी संसारमा छौँ है, हामी जस्टिफाइड भयो, धर्मी भयो, पवित्र कर्महरू बदले जाँदैछ, पवित्र कर्म है जाँदैछ। जब हाम्रो है त्यो प्रभु घरमा जान्छौँ त्यति बेला के हुन्छ, महिमीकरण हुन्छ, त्यतै ग्लोरिफाई हुन्छ, त्यसलाई 100% हामी प्रभुको हुन्छ। के हुन्छ त्यो परमेश्वरले त्यति बेला के हुन्छ अरे, कस्तो मजा है, मिठो लुगा दिनुहुन्छ। धार्मिकता, धार्मिक कामहरू, सन्तहरू लुगा, सन्तहरूका धार्मिक कामहरू। त्योहरू तपाईँहरू जब काम हुन्छ परमेश्वरको काम, तपाईँको लुगा चहकिलो हुन्छ। हेर्नुहोस् है, मान्छेले तपाईँलाई पत्याउँदैन होला, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, आँसु बगाउनुहुन्छ नि, के हुन्छ, लुगा चहकिलो हुँदै जान्छ पक्का। यहाँ भन्दैछ है, यहाँ 17 पद भन्छ, उहाँको रगतमा चोपेका पोसाक पहिरिनु भएको छ र उहाँको नाउँ परमेश्वरको वचन भन्दो रहेछ। आमेन। परमेश्वरको वचन चाहिँ के भन्छ? वचनले भन्छ उहाँको नाउँ रगतमा चोपेको पोसाक हुन्छ अरे। प्रभु श्री जब हामी एकछिन प्रभु खाँदै है जान्छौँ, याद छ तपाईँलाई? जब प्रभुको रगत हामी सफा हुन्छ, छुटकारा हुन्छ, होइन? यहाँ वचनले भन्छ प्रभु रुनुभयो, गेत्सेमनेमा प्रभु रुनुभयो। त्यसपछि मात्रै भयो के भने प्रभु क्रुसमा जानुभयो। मैले भने है अघि वचनमा भन्छ नि, वचनमा अघि भने 35मा देख्छ नि, बेतेल राखे 8 पद भन्छ र 35को 8 उत्पत्ति। त्यहाँ रिबेकालाई धाई दोब्रा मरी र तिनलाई बेथलेमको फराटमा गाडे, त्यसैको नाउँ अलोन बुकुत राख्यो। 35 अध्याय है। त्यसको मतलब चाहिँ ओक विपिङ रुइने ठाउँ। तपाईँ के जान्नु? उसले बहुत गल्ती गर्थ्यो, प्रसिद्ध रुई रुई प्रार्थना गर्दा बेन्जामिन जन्म्यो। तपाईँलाई थाहा छ, जब युसुफले नि आफ्नो दाजुहरूलाई सबैलाई चिनाउँछन् फिरौनको अगाडि, बेन्जामिनलाई 5 गुणा बेसी खाना दिएर राखे अरे। 5ले के दिन्छ? ग्रेस। रिक जोइनरले भन्छ बेन्जामिन त लास्ट टेस्ट चर्च अरे, लास्ट टेस्ट है, कान्छा भाइ, युसुफको भाइ, युसुफले यति साह्रो माया गरे, अरूलाई के छुट्याएको? त्यो बेन्जामिन चाहिँ एकदमै त्यस्तो भयङ्कर है, खानुमा घिचु त होइन नि, उसलाई 5 गुणा बेसी खाना दियो अरे टेबलमा। किन? त्यो प्रपर्टी कुरा छ। प्रियहरू, अहिले लास्ट डेज चर्चमा चाहिँ वचन धेरै पढ्नुपर्छ। आमेन। धेरै रेभलेसन चाहिन्छ। हेर्नुहोस् है, 5 गुणा बेसी। बेन्जामिन त कस्तो थियो अरे? एकदम डरलाग्दो फाइटर, देब्रे हात दाहिने हात दुइटै भाइ एकदम एक्रोटिक हो थियो अरे क्या। बेन्जामिनसँग फाइट पर्दा 10वटा ट्राइब पनि हारेको छ, पछि रोएर जितेको छ। बेन्जामिन भन्दै भयङ्कर लडाकु। हामी कसैलाई है मार्नु छैन, हामी के हुन्छ आत्मिक लडाइँ गर्नुपर्छ। हामी जब हामी वचन खान्छौँ, वचन पढ्छौँ, आत्मिक लडाइँ गर्नुपर्छ। आज धेरै लडाइँ गर्छ है पास्टरहरूमा, हामी भारतवर्षलाई प्रार्थना गर्नुपर्छ। हामी आत्मिक लडाइँ गर्नुपर्छ, हामीहरू आँसु बगाउनुपर्छ। प्रियहरू, जब आँसु बगाउँछ है आत्माहरू धेरै आउँछ। हेर्नुहोस् है, साह्रो भन्छ है, भन्छ हृदय छँदैहरूले आनन्द कटिने गर्छन्। भजन 126:5 भन्छ। आलन बकर भन्दै आलन बकर शब्द त्यो ठाउँ चाहिँ विपिङ भयो। जब रोयो तब के हुन्छ अरे? बेन्जामिनहरू जन्मियो। प्रियहरू, हामी प्रभुलाई आँसु मागौँ, हामी अन्तर्विन्ती गरौँ, मागौँ, आँसु मागौँ, प्रभुलाई चाहिँ कायम गर्नुहुन्छ। हाम्रो देशको अवस्था हामी एकदमै प्रार्थना गर्नुपर्छ। प्रियहरू, अवस्था राम्रो छैन। हन्नाले जब आँसु बगाए नि तब थाहा छ सामुएल जन्मियो। आँसु बगाएर एकदमै प्रार्थना गर्यो, ग्रोनिङ गर्यो, प्रार्थना गर्यो। जब हेजेकियाले रुई रुई प्रार्थना गरे नि तब उसको जीवनमा के भने 15 वर्ष आयु प्रभुले थपिदिनु भयो। दोस्रो राजा विषय हामी पाउँछौँ। पत्रुसले जब आँसु बगाएर प्रार्थना गरे, यीशु प्रभुलाई धोका दियो। लुका 22:61 भन्छ, ऊ धुरु धुरु रोयो अरे, वेप्ट बिटरली भन्छ, वेप्ट बिटरली, धुरु धुरु रोयो अरे, पुरा रोयो अरे। त्यो प्रभुले के गर्नुभयो? रेस्टोर गर्नुभयो। जब त्यही पत्रुसले चाहिँ परमेश्वर अचम्म काम गर्यो। यर्मिया प्रफेट हामी देख्छौँ, उसलाई रुने प्रफेट भन्छ, उसलाई विलाप गीत लेख्छ। विलाप भनेको रुनु, तर प्रभुले के लेख्छ भने प्रभुको प्रेम कहिले थामिँदैन। आमेन। हरेक बिहान नयाँ हुन्छ अरे। जब परमेश्वरको प्रेम यति साह्रो माया छ है, हामी देख्छौँ। यसो विचार गर्दा देख्छौँ नि, प्रभु यसो विचार गर्दा नि प्रभुको पोसाकको विषय मिस्ट्री छ है, त्यो मिस्ट्री श्राउड अफ टुरिन भन्छ, त्यसलाई मिस्ट्री छ, कतै त्यही आफ्नो थ्योरी छ। प्रभुको पोसाकमा जुन चाहिँ कुनै सिलाएका थिएन अरे, कति थियोलोजीले भन्छ एकपट्टि मात्रै सिलाएको थियो अरे। अनि जब उहाँको मृत्यु भयो, उहाँको त्यो पोसाक चाहिँ फाटेन। किन चाहिँ भन्दा प्रभुको भन्नुको अर्थ चाहिँ के थियो भने प्रभुको पोसाकमा चाहिँ होलिनेस थियो अरे। थियोलोजीले भनेको पवित्रता, शक्ति अनि कसैलाई बदल्ने सेभिङ ग्रेस थियो। जतिले उहाँलाई छोए उनीहरू निको भयो। आमेन। 12 वर्षको है बग्ने स्त्री, रगत बग्ने व्यक्तिले जब उसको किनार मात्रै छोयो जाति भयो। तपाईँलाई थाहा छ कहिलेकाहीँ यो त्यो मतलब यो मैले यो त यस्तो हेर्नुपर्छ भनेको होइन। एकपल्ट धेरै वर्ष अगाडि 1983मा दिनाकरण है, स्वर्गीय दिनाकरण, डिजेस दिनाकरण दार्जिलिङ आउनुभएको थियो, हामी गएको थियौँ। अनि त्यहाँबाट के भयो भने मलाई प्रार्थना गर्नुभयो, धेरैजना यसरी पैसा त सबै पैसा गएर क्या मान्छेले फ्याँकेर गयो, त्यो छोडेर गयो। अनि भोलिपल्ट मलाई प्रार्थना गर्नुभयो, कतिजना बिमारीहरू आउनु सक्नुहुन्न, तपाईँहरूले केही उसको रुमालहरू ल्याउनुहोस्, प्रार्थना गर्नुहोस्, त्यहाँदेखि लानुहोस् घर भन्यो। कतिजना आउनु सक्दैन, बिमारी टाढा टाढा छ, विश्वासमा उनीहरूले रुमालहरू राख्यो, कसैले आमाहरूले यस्तै सालहरू यसरी राख्यो, त्यहाँ प्रार्थना गर्यो। पछि मैले सुनेँ है, म त्यति बेला त्यही चर्चमा थिएँ, त्यहाँ राखेर त्यो बिमारीहरूसँग जाति भएर होइन, यो चाहिँ अभिषेक हो, हेर्नुहोस् है, अभिषेक हो, अभिषेक हो। दिनाकरण जानुभयो, तर त्यो मान्छेहरू कति टाढाबाट कहाँ कहाँबाट आएको थियो नि, मैले सुनेको कुरा है। अब त्यो जुन चाहिँ रुमालमा प्रार्थना गर्थ्यो अलग्ग राखेर त्यहाँनिर घरमा बिमारी छ सोद्धाखेरि जाति भरे अभिषेक हो। प्रभु येशूको जब अभिषेक के देखाउँछ भने होलिनेस है, पावर देखाउँछ। र प्रभु मैले भन्न चाहेको है, हामी बेन्जामिन कोलर, हामी बेन्जामिन हौँ है, आत्मिक तौरले लास्ट चर्चमा छौँ है। म वचनमा हामी 35मा त्यही भनौँ न, म भन्छु देवताहरू निकाल्यो, सिम्पल कुरा जुन वचन मैले भनेको छु, अन्य जातिहरूका देवताहरू। सायद हामी धेरैचोटि अन्य जातिहरूको चालमा चाहिँ बेसी टाइसतिर छ कि है, बेसी हामी संसारको हौँ, संसारको होइनौँ, संसारमा जानुपर्छ, हामीले उनीहरूलाई माया गर्नुपर्छ, हामी साथी हुनुपर्छ, पक्का कुरा हो। तर हामी त्यस्तै हुनु हुँदैन, याद गर्नुहोस् है, त्यस्तो टाइस छ भने हामी तोड्नुपर्छ। प्रियहरू, हामी याद गरौँ, सङ्गति भन्ने कुरा, जब हामी सङ्गति भन्ने कुरा मैले भनिहालेँ, प्रभुको चर्चा गर्नु, प्रभुलाई माया गर्ने कुराहरू है, प्रभुको प्रेम गर्ने कुराहरू जब हामी गर्छौँ त्यहाँ के हुन्छ? अभिषेक हुन्छ है। जहाँ परमेश्वर प्रभु येशूको चर्चा हुन्छ, प्रभु येशूको बलिदानको चर्चा हुन्छ, त्यहाँ छुटकारा पाउँछ। प्रभुले यस वचनमा धेरै आशिष।